नमस्कार दर्शकवृन्द, फोन डाक्टर मोबाइल सुवन प्रेजेन्स न्यूज केन्द्रबिन्दु विशेष संवादमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। अर्को एउटा श्रृङ्खलामा म कमला केसी, भिडियो सम्पादक सोनम पराजुली, दुवैजना यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। ढिला नगरी आज हामी अर्को एउटा श्रृङ्खलामा यहाँलाई लिएर आइसकेका छौँ र हामीसँग दक्षिण कोरियाका लागि कुमारी ब्याङ्कका आधिकारिक प्रतिनिधि सुग्रीव खड्काजी आज हामीसँग अतिथिको रूपमा उपस्थित हुनुभएको छ। आज हामी विशेष त उहाँसँग ब्याङ्किङ सम्बन्धी कुराकानी गर्नेछौँ। कसरी हामीले दक्षिण कोरियामा बसेर पनि ब्याङ्क खाता खोल्न सकिन्छ, ब्याङ्कको कारोबार गर्न सकिन्छ भन्ने कुरा चाहिँ आज हामी उहाँसँग केही जिज्ञासा लिएर आइसकेका छौँ। ढिला नगरी म आजको अतिथिलाई हार्दिक स्वागत गर्न चाहन्छु न्यूज केन्द्रबिन्दु विशेष संवादमा। नमस्कार, आराम हुनुहुन्छ सुग्रीवजी?
नमस्ते। आराम हजुर,
कस्तो बित्दैछ कोरियाको दिनचर्या?
ठिकै छ अहिलेसम्म।
हजुर
हामी छोटो समयलाई आउँछ खासमा।
हजुर
हुनलाई हामीसँग चाहिँ अहिलेलाई चाहिँ कस्तो हुन्छ भने यो C34 भनेर एउटा भिजा हुन्छ जुन चाहिँ 3 महिनाको लागि मात्रै हुन्छ।
हजुर
अब कति चाहिँ ब्याङ्कका प्रतिनिधिहरू यहीँ कोरियामै बस्दै आउनुभएका हरू पनि हुनुहुन्छ जो चाहिँ यहीँ बसिरहनुहुन्छ। अब हामी चाहिँ विशेष नेपालबाटै आधिकारिक प्रतिनिधिको हैसियतले हामी चाहिँ भिजिट गर्छौँ, टाइम एन्ड अगेन भिजिट गर्छौँ।
हजुर
यो चाहिँ कुमारी ब्याङ्कको आधिकारिक प्रतिनिधि भएर म दक्षिण कोरिया आएको यो तेस्रो पटक हो।
हजुर। अब यो तेस्रो पटक दक्षिण कोरिया आइरहँदाखेरि यहाँलाई दक्षिण कोरियामा मनपर्ने कुरा चाहिँ के हो?
दक्षिण कोरियामा यसो छ, मलाई चाहिँ दक्षिण कोरियामा साँच्चै मनपर्ने कुरा चाहिँ के छ भने यहाँ हाम्रो जति पनि कस्टमरहरू हुनुहुन्छ, मैले अरू कोरिडोर हेरिकन यहाँ हाम्रो दक्षिण कोरियाका कस्टमरहरू अलिकति अरूभन्दा सचेत, धेरै कुराहरूमा अलिकति चाहिँ उहाँहरूसँग नलेजहरू अलिकति म अरू कोरिडोर, मैले अरू कोरिडोर भन्दाखेरि धेरै छन्, जस्तै रेमिटान्स, नेपालमा रेमिटान्स भित्रिने कोरिडोरहरू धेरै छन् नि त।
हजुर हजुर
त्यो हेरिकन मैले दक्षिण कोरियाका कस्टमरहरू चाहिँ अलिकति अवेर, अलिकति एजुकेटेड, वेल एजुकेटेड र नलेज चाहिँ अलिकति भरिपूर्ण पाएको छु मैले।
हजुर। कस्तो महसुस गर्नुहुन्छ, खास के उद्देश्यका साथ तपाईँ यहाँ आउनुहुन्छ?
हामी चाहिँ विशेष त खासमा भन्ने हो भने तपाईँको अब ब्याङ्कका जति सुविधाहरू छन् नि, तपाईँले आज नेपालमा बसेर नेपालको एउटा शाखामै गएर जुन सुविधाहरू पाउनुहुन्छ अलमोस्ट त्यही वान स्टप सल्युसनको हिसाबले तपाईँले कोही व्यक्ति चाहिँ तपाईँको एज अ इमिग्रेन्ट बाहिर आउनु भएको छ भने उहाँहरूले पनि त त्यो ब्याङ्किङ सेवा त पाउनु पऱ्यो।
हजुर हजुर
हो, त्यही ब्याङ्किङ सेवा चाहिँ अब एउटा ब्याङ्किङ सेवाको लागि कोही व्यक्ति नेपाल जाने आउने गर्न त सम्भव छैन।
हजुर
त्यसो हुँदाखेरि त्यो सेवाहरू चाहिँ हामीले यहीँ लिएर आएका हौँ।
हजुर। यो अब तपाईँ तेस्रो पटक लगातार आइरहँदाखेरि चाहिँ कतिको उत्सुकता पाउनुहुन्छ नेपालीहरूमा चाहिँ?
होइन, मैले अघि भने जस्तै दक्षिण कोरियाको जो अब हाम्रो ग्राहकहरू हुनुहुन्छ अथवा कस्टमरहरू भनौँ होइन, जो चाहिँ इमिग्रेन्ट नेपाली दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, उहाँहरू चाहिँ ब्याङ्किङ यो फाइनेन्सियल कुरामा चाहिँ उहाँहरू अलिकति अवेरै हुनुहुन्छ, सचेत नै हुनुहुन्छ।
हजुर
त्यसो हुँदाखेरि चाहिँ हामीलाई के हुन्छ भने हामीले उहाँहरूसँग काम गरिरहँदा पनि अथवा उहाँहरूलाई हामीले ब्याङ्क खाता किन खोल्नुपर्छ, यसको चाहिँ के हो महत्त्व भन्ने कुराहरू हामीले खासमा सम्झाएर नै पर्दैन, उहाँहरू आफै इच्छुक हुनुहुन्छ।
हजुर हजुर
उहाँहरूलाई चाहिँ ब्याङ्क खाता खोल्नुपर्छ, सेभिङ गर्नुपर्छ अथवा चाहिँ जस्तै डिम्याट खोलेर सेयरका कुराहरू आदि इत्यादि कुराहरूमा चाहिँ उहाँहरू आफै सचेत भएर आफै खोज्दै आउनुहुन्छ।
हजुर हजुर
त्यो चाहिँ एकदम राम्रो पक्ष छ दक्षिण कोरियामा चाहिँ विशेष
हजुर हजुर। अब हजुरहरू त एउटा रेमिट सेन्टबीसँग पनि अब सहकार्य गरेर आउनु भएको छ होइन, यो कारण चाहिँ के हो सर?
हो।
कसरी चाहिँ उहाँहरूसँग सहकार्य कसरी अगाडि बढ्छ?
अनि यस्तो हुन्छ तपाईँको कस्तो हुन्छ भने अब रेमिट्यान्सको नर्मल प्रोसेस के हो भन्दाखेरि यहाँबाट जति पनि यहाँ हाम्रो चाहिँ इमिग्रेन्ट नेपाली दाजुभाइ दिदीबहिनीहरूले जति पनि कमाउनु भएको छ, स्यालेरीको रूपमा थाप्नुहुन्छ, यहाँ त काम गर्न पैसा कमाउनु होइन त, नेपालमा पठाउनको लागि चाहिँ के हुन्छ भने यहाँ एउटा पार्टनर हुन्छ, नेपालमा चाहिँ हामी भनेको यहाँबाट जति पनि पैसाहरू जान्छ उहाँ डिस्पर्स गर्ने पार्टनर त कोही न कोही चाहियो।
हजुर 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 हजुर
यहाँबाट गएका पैसाहरू नेपालमा पनि त व्यक्तिका खाताहरूमा त पुग्नु पऱ्यो नि। हो, त्यो डिस्पर्समेन्ट पार्टनरको रूपमा चाहिँ हामी त्यसरी काम गर्छौँ। अहिले हालमा चाहिँ हामी अब लगभग 1.5 वर्ष जति भयो सेनबे रेमिटान्ससँग चाहिँ आबद्ध भएर हामीले ब्याङ्किङ सेवा अहिले दिइरहेका छौँ।
हजुर हजुर
ब्याङ्किङ सेवाको हकमा चाहिँ कस्तो हुन्छ भने कुमारी ब्याङ्कका खाता खोल्ने, डिमान्डका कामहरू आदि इत्यादि चाहिँ हामीले आफै आएर यसरी दिन्छौँ भने बाँकी रेमिटान्सको काम त खास भने हामी नआउँदा पनि सेनबेबाट रेमिटान्स जान्छ, कुमारीले डिस्पर्स गर्छ।
हजुर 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 हजुर।
सिम्पल त सिम्पल छ।
कति वर्ष भयो यहाँ कुमारी ब्याङ्कमा आबद्ध भएको?
कुमारी ब्याङ्क दक्षिण कोरियामा कि म चाहिँ कुमारी ब्याङ्कमा?
हजुर हजुर चाहिँ आफू चाहिँ।
म कुमारी ब्याङ्कमा विगत लगभग 7 वर्षदेखि काम गर्दै आइरहेको छु।
हजुर। कस्तो पाउनु भएको छ कुमारी ब्याङ्कको सेवा? कसरी एउटा कर्मचारीको हैसियतले हेर्दाखेरि कस्तो पाउनु भएको छ सुविधा?
कुमारी ब्याङ्कको चाहिँ के छ भने तपाईँको अब कुमारी ब्याङ्क भनेको एउटा चाहिँ पुरानो ब्याङ्क मध्येकै हो, कमर्सियल ब्याङ्क भयो, क वर्गको लाइसेन्स प्राप्त भइसकेपछि हामीले हिजो भर्खर हाम्रो 25औँ एनिभर्सरी पनि मनायौँ।
हजुर
भनेको अर्थ 2001मा इस्टाब्लिस भएको हो।
हजुर
र मूलत खासमा चाहिँ के हुन्छ भने कुमारी ब्याङ्ककै हैसियतमा चाहिँ के थियो भने जति बेला 2001 2000 कुरा थिए, त्यति बेला चाहिँ तपाईँको विदेशी ब्याङ्कहरूको धेरै नेपालमा चाहिँ विदेशी ब्याङ्कहरूका शाखा हुने अथवा उनीहरूकैहरू मात्रै थियो भने त्यति बेलामा नेपालीहरूले नै विशेष मिलेर खोलेको ब्याङ्क हुनाले गर्दा कुमारी ब्याङ्कको अलिकति सेम सेक्टरमा पनि अलिकति फरक छ।
हजुर। हजुर।
कुमारी ब्याङ्कलाई चाहिँ तपाईँहरूले आफ्नै ब्याङ्क, नेपालीको ब्याङ्कभन्दा फरक पर्दैन।
हजुर, अब धेरै ब्याङ्कहरू सर्वप्रथम त 25औं वर्ष के अरे कायम गर्नु भएकोमा यहाँलाई लगायत यहाँको ब्याङ्कलाई पनि धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु यो अवसरमा होइन।
धन्यवाद।
यही अवसरमा हामी कुराकानी गरेको हुनाले अलिकति यसलाई मैले जोडेँ प्रसङ्गलाई। धेरै ब्याङ्कहरू अहिले नेपालमा धेरै ब्याङ्कहरू छन् भनौँ न, सेवा प्रदायक ब्याङ्कहरू धेरै छन्। तीमध्येमा पनि यहाँले भने जस्तो नेपालीपन अलिकति झल्किने खालको ब्याङ्क कुमारी ब्याङ्क हो भन्नुभएको छ होइन। धेरै अहिले यसमा नेपाली सञ्चालक मात्रै हुनुहुन्छ?
हो, सञ्चालकहरू त सबै नेपाली नै हुनुहुन्छ।
हजुर।
हुनलाई अरू ब्याङ्कहरूमा पनि तपाईँको विशेष जस्तै दुई चारवटा कमर्सियल ब्याङ्कहरू जुन क वर्ग ब्याङ्कहरू छन् जसमा चाहिँ बाहिरी ब्याङ्कको लगानी पनि हुन्छ, त्यस्तोहरूमा मात्रै चाहिँ बाहिरबाट पनि प्रतिनिधिको रूपमा चाहिँ आएको हुन्छन्, नभए चाहिँ सबै नेपालीहरू नै हो सञ्चालक त,
हजुर हजुर हजुर। अब इन्भेस्टरहरूमा पनि सबै नेपाली नै हुनु।
सबै नेपाली।
हजुर।
तपाईँको जेनरली के हुन्छ भने एउटा चाहिँ पब्लिक कम्पनी, कमर्सियल ब्याङ्कहरू क वर्गका जस्तै के हुन्छ भने ब्याङ्कहरूको क्याटेगोरी चाहिँ कसरी छुट्याएको छ भने राष्ट्र ब्याङ्कले नै, राष्ट्र ब्याङ्कले नियन्त्रण गर्ने ब्याङ्कहरूमा चाहिँ क ख ग घ भनेर, जस्तै कमर्सियल ब्याङ्क हुने भयो एउटा क वर्गका भए, विकास ब्याङ्कहरू तपाईँले सुन्नुभएको होला त्यो चाहिँ ख वर्गका भए, फाइनेन्स कम्पनीजहरू त्यो चाहिँ ग वर्गका, र तपाईँको लघुवित्त भनेर पनि सुन्नुभयो होला, लघुवित्तहरू भन्छ नि, हो चाहिँ घ वर्ग भनेको राष्ट्र ब्याङ्कले डाइरेक्ट निगरानी गरेर राष्ट्र ब्याङ्कको अन्डरमा बसेर काम गर्ने चाहिँ यी चार वर्गका ब्याङ्कहरू छन् नेपालमा, नेपालको कन्टेक्समा।
हजुर। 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 हजुर।
र हामी एज अ कुमारी ब्याङ्क चाहिँ हामी चाहिँ कमर्सियल ब्याङ्क भयो, हाम्रो 20वटा कमर्सियल ब्याङ्क छ नेपालमा।
हजुर।
नम्बर अरू विकास ब्याङ्कका फाइनेन्सका पनि त्यस्तै छन् नम्बरहरू, तर कमर्सियल ब्याङ्क चाहिँ 20वटा छन्, त्यसरी छ।
हजुर। हजुर, अब यो ब्याङ्किङ क्षेत्रमा लागेको चाहिँ कति 7 वर्ष भएको हो कि त्योभन्दा अगाडिदेखि हुनुहुन्छ?
म ब्याङ्किङ क्षेत्रमा लागेको त 10 वर्ष प्लस भयो हजुर।
10 वर्ष भयो। यो 10 वर्षदेखि नेपालको ब्याङ्किङ क्षेत्रलाई हेर्दै गर्दाखेरि तपाईँ प्रत्यक्ष जोडिएर काम गर्दै गर्दाखेरि धेरैले चाहिँ के भन्नुहुन्छ भने चुहावट पनि हुन्छ, आफ्नो सम्पत्ति त्यसलाई चाहिँ अलिकति सुरक्षित पनि नहुने हो कि भन्ने खालका कुराहरू पनि धेरै आउने गरेका छन्। पछिल्लो चरणमा त धेरै यस्ता विषयहरू पनि उठान भए जसले सेभिङ गर्न डराउने खालका कुराहरू पनि छन्। के पाउनुभयो?
होइन, यो चाहिँ अलिकति मेरो बुझाइमा चाहिँ यसमा अलिकति चाहिँ यसमा यो नलेजको कमी, इन्फर्मेसनको कमीले हुनसक्छ।
हजुर।
र अहिले अलिकति सोसियल मिडियाहरू अथवा सोसियल ह्यान्डलहरूमा कति कुराहरू चाहिँ अलिकति के भन्ने यसलाई फेमस हुनलाई कति कुराहरूलाई बढाएर चढाएर भन्ने त्यस्ता कारणहरूले पनि हुन सक्छन्।
हजुर।
अब फेरि अब त्यसो भन्दैमा फाइनेन्सियल सेक्टरमा हुँदै नहुने भन्ने होइन, यो त फाइनेन्सियल सेक्टरमा केही न केही त्यस्तो हुन्छ भन्ने कुरा हो।
हजुर।
तर हजुरले भने जस्तै सेभिङै गर्न डराउनु पर्ने अवस्था चाहिँ होइन, होइन सेभिङै गर्नलाई, किनभने अब जेनरली के हुन्छ भने अब क ख ग घ मैले अहिले जुन भने नि, मलाई त यो क ख ग घ चारवटा वर्ग जुन चाहिँ राष्ट्र ब्याङ्कको डाइरेक्ट निगरानीमा छ नि, ती ब्याङ्कहरूमा चाहिँ हजुर सेभिङ गर्नलाई पनि निर्धक्क भएर गरे हुन्छ।
हजुर। हजुर।
किनभने यसको लागि चाहिँ हामी कस्टोडियन नै नेपाल सरकार भने जस्तो हो क्या।
हजुर।
भोलि तलमाथि भएको खण्डमा यसको चाहिँ जिम्मेवारी राष्ट्र ब्याङ्क लगायतका नेपाल सरकारले लिन पर्ने हुन्छ।
हजुर।
त्यसो हुँदाखेरि कस्टोडियन नै यदि चाहिँ तपाईँको नेपाल सरकार छ भने तपाईँ हामी डराउनु पर्ने केही पनि छैन यसमा।
हजुर। एउटा जनरल नलेजको हिसाबले मैले यो प्रश्न सोधेँ। अब ब्याक टु कोरिया, हामी अलिक फर्क्यौँ होइन कोरियामा।
ए हजुर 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 हजुर।
मैले अलिकति जोड्न खोजेको प्रसङ्ग के भने अब तपाईँ कोरियामा 3-3 पटक पनि आइसक्नु भएको छ, यहाँको थुप्रै ब्याङ्कहरूलाई पनि प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा अवलोकन पक्कै पनि गर्नुभएको होला, यहाँको सिस्टमलाई पनि अवलोकन गर्नुभएको होला। त्यस्तो खालको सिस्टम जस्तो यो विकसित देशले औँलाइरहेका सिस्टमहरू चाहिँ त्यो म्यानेजमेन्ट, त्यो व्यवस्थापनहरू सबै गर्न सकिएला नेपालमा? के छ अहिले अवस्था?
होइन, एकदम यो क्वेसन हजुरको एकदम मलाई राम्रो लाग्यो।
हजुर।
कस्तो छ भने हामीले चाहेको त त्यही नै हो होइन त। तपाईँ हामीले अब अझ हामी यसै बाहिर आएर जसरी ब्याङ्कहरूले अथवा यहाँका कम्पनीजहरूले काम गरेको देख्दाखेरि यसै गरी नेपालमा भइदिए कति राम्रो हुन्थ्यो भन्ने त हामी सबैले सोचेकै छौँ नि त।
हजुर।
अझ ब्याङ्किङ सेक्टरमा पनि यो कुराहरू, किनभने अब नेपालको कन्टेक्समा यसो म आफैले विचार गर्छु, जस्तै यहाँ चाहिँ के हुन्छ भने यहाँ आएर हामीले कसैसँग चाहिँ कसैको खाता खोलिरहँदाखेरि यो ल्याप्चे, यो साइन, यो सबै किन जरुरी, नेपालमा मात्रै चाहिने हो र भन्ने प्रश्नहरू हुन्छन् यो आइरहेको। तर यो कस्तो हुन्छ भने अब हामी फुल्ली डिजिटल भइसकेका छैनौँ, तर हामी त्यसको बाटोमा चाहिँ छौँ।
हजुर।
भन्नुको अर्थ के छ भने हिजो आजभन्दा 10 या 15 वर्ष अगाडि तपाईँले ब्याङ्कमा गएर जसरी सुविधा पाउनुहुन्थ्यो नि, त्यही सुविधाहरू अहिले फरक किसिमले पाउन सक्नुहुन्छ। जस्तै नेपालकै कन्टेक्समा त अब एकदम लगभग क्यासलेसै भइसक्यो, तपाईँको डिजिटल पेमेन्टहरू अलमोस्ट सबैतिर छन् होइन, एटिएम अहिले हजुरले भने जस्तै 10-15 वर्ष अगाडि यी कुराहरू थिएनन् होला।
हजुर। हजुर।
एटिएमको सबैसँग चाहिँ सबैजनासँग एटिएम हुने अथवा चाहिँ सबै ठाउँमा त्यसरी सजिलै एभाइलेबल थिएन।
पहुँचहरू।
अब खाताकै कुराहरूमा पनि अहिले भने जस्तो जस्तै यहाँ तपाईँले कोरियाको ब्याङ्कमा गएर हेर्नुभयो भने यसो दुईवटा पेपरमा साइन गर्ने बित्तिकै सही भइहाल्छ।
हजुर।
त्यो चाहिँ केले सम्भव भयो भने यो चाहिँ इन्फर्मेसन, जस्तै यहाँ चाहिँ के छ भने तपाईँहरूको जुन एआरसी भन्छन्, एलियन रेजिस्ट्रेसन कार्ड, त्यहाँ चाहिँ सबै इन्फर्मेसन हुने भएकोले गर्दाखेरि तपाईँलाई ट्र्याक गर्न, किनभने कुनै पनि फाइनेन्सियल तपाईँले कारोबार गर्दै हुनुहुन्छ भने अथवा तपाईँ चाहिँ गभर्मेन्टको कुनै पनि चिजहरू सुविधाहरू लिन खोज्दै हुनुहुन्छ भने तपाईँलाई ट्र्याक गर्ने
हजुर। हजुर। एलियन कार्डको त्यो नम्बर भन्नुभयो।
जसरी हुन्छ नि त्यसरी ट्र्याक गर्ने सुविधा हुन्थ्यो भने सायद यस्ता कुराहरू अझ सजिलो हुन्थ्यो होला नेपालमै पनि। अब हामी डिजिटली अगाडि बढिरहेको हिसाबले गर्दाखेरि हिजोको दिनभन्दा धेरै सुविधाहरू पनि थप भएको छन्, हामीले सोचे जस्तै लगभग भइसकेको छ। तर अब यहाँकै जस्तो हुनलाई सायद केही समय लाग्ला, तर होस् भन्ने चाहना चाहिँ फेरि सबैको हो।
हजुर। त्यो गतिमा चाहिँ अगाडि बढिरहेको देख्नुहुन्छ।
गतिमा अगाडि बढेको जस्तो हो, किनभने तपाईँको एकदम छोटो समयमा चाहिँ एकदमै डिजिटली फड्को मारेको देश हो नेपाल।
हजुर। हजुर।
किनभने आजभन्दा 10 वर्ष अगाडिसम्म तपाईँ चाहिँ कता के गर्ने भन्ने कुरा कन्फ्युजन हुन्थेन।
एकदम।
अहिलेको दिनमा अब मैले विशेष अब सहरी क्षेत्रलाई नै केन्द्रित गरेर भनौँ होइन कि तपाईँ लगभग क्यासलेस भइसक्यो। म आफै पनि नेपालमा हिँड्दाखेरि अहिले छुट्टै क्यास म बोकेर हिँड्नुपर्ने अवस्था छैन, किनभने सानसाना पसलहरूमा नि क्युआर कोडको व्यवस्था छ, क्युआर गर्ने होइन, पेमेन्ट गर्ने। अब मैले अलिकति देखेको भनेको ट्रान्सपोर्टेसनमा चाहिँ त्यो अलिकति सम्भव भइसकेको छैन, नभए अलमोस्ट त्योभन्दा बाहेक चिजहरू त क्यासलेस भइसक्यो,
हजुर। हजुर। अब यहाँको तपाईँले यत्रो वर्ष यत्रो महिना पटक पटक आएर देखिसक्नु भएको छ। अब लोन कर्जाको कुरा गरौँ। कर्जा नेपालमा यहाँभन्दा कतिपय अहिले विदेशीलाई यहाँ हुन त यहाँ अरू नर्मल्ली कोरियनले पाउने कर्जाको ब्याजदर त कम नै छ, जहिले पनि कम नै छ, यहाँको नागरिकले लिने त होइन एकदमै मिनिमम नै छ। तर विदेशीको लागि दिने ब्याजदर भनेको अलिकति महँगो छ, यहाँ नेपालभन्दा धेरै नै कति त आधीभन्दा बढी नै फरक पनि पर्ने खालको छ।
फरक परिसक्यो।
त्यो हुँदाहुँदै पनि नेपालीले चाहिँ सहजै त्यो कर्जा नेपालबाट पाउनलाई अलिक झन्झटिलो बढी छ। त्यो झन्झटिलो भएको कारणले गर्दाखेरि ब्याजदर कम हुँदा पनि हामीले चाहिँ यहीँबाट निकाल्नु बाध्य भइरहेछौँ भन्ने खालका कुराहरू पनि आउँछन्। अब तपाईँहरू यसरी भिजिट गरिरहँदाखेरि एउटा प्रतिनिधिको हिसाबले त्यो सुझावहरू दिने विषयमा वा त्यो यसरी गरौँ भन्ने खालका विषयवस्तुहरू उठ्छन् कि उठ्दैनन्, के छ त्यस्तो व्यवस्था चाहिँ?
होइन, यो चाहिँ कस्तो हुन्छ भने हामी आफैले पनि सुझाव दिइरहेका हुन्छौँ र तपाईँको ब्याङ्कमै काम गर्ने हाम्रो चाहिँ माथिल्लो तहमा बसेर काम गर्नुहुने सबैजनाले चाहिँ बाहिर गएर हेर्नु भएको छ, देख्नु भएको छ, सबैलाई यो कुरा थाहा छ।
हजुर। हजुर। हजुर।
तर अघि मैले जुन कुरा भनेँ नि कि तपाईँको चाहिँ हाम्रो व्यक्तिलाई ट्र्याक गर्न सक्ने एउटा विशेष एउटा सेन्टर पोइन्ट त केही पनि छैन।
हजुर।
त्यसो नहुँदाखेरि के हुन्छ भने नेपालको कन्टेक्समा चाहिँ के हुन्छ नि, जसरी यहाँ कोरियामा छ त्यही किसिमको मात्रै चाहिँ एउटा सुविधा थप्ने हो भने नेपालमा पनि लोन दिनलाई चाहिँ हिचकिचाउनु पर्ने अथवा भोलि फेरि उठ्दैन कि तिर्दैनन् कि अथवा मान्छे कहाँ जालान् भन्ने कुरा डराउनु परेन भने कोरियामा जस्तै गरी सेवा दिनलाई पनि हामी सक्छौँ।
हजुर। अब कुमारी ब्याङ्कको अहिले दक्षिण कोरियामा कति जति हुनुहुन्छ लगभग? तपाईँले आफूले अलिकति झ्याप्पै अनुमान गर्दाखेरि चाहिँ लगभग तपाईँले नै बनाउनु भएको कति मेम्बरहरू पनि हुनुहुन्छ होला, तपाईँले नै आफूले खाता खोलिदिनु भएको होइन, कति जति हुनुहुन्छ
होइन, ठिक छ। अब त्यसरी ठ्याक्कै एकिनका साथ नम्बरै भन्ने त होइन, तर अब हामी कस्तो नि लगभग हामी विगत अब 1.5 वर्षदेखि लगभग 1.5 वर्ष भयो हामी यहाँ आएको, त्यो हिसाबले जुन हिसाबले ग्रो हुनुपर्ने त्यो हिसाबले हामी ग्रो भइरहेछौँ भन्ने हामीलाई लागेको छ होइन।
लगभग?
अनि प्लस के हुन्छ भने नेपालमा चाहिँ हाम्रो 30 लाख प्लस कस्टमर छन्। कुमारी ब्याङ्कको तपाईँको 30 लाख प्लस कस्टमर छन्, 286 छ अहिले हाम्रो शाखा, 300भन्दा माथि थियो हाम्रो एनसिसीसँग मर्ज भइसकेपछि चाहिँ त्यो ब्रान्चेसहरू चाहिँ सबमर्ज हुँदै गएर अहिले 286वटा ब्रान्चेस छ।
हजुर। हजुर।
त्यसो हुँदाखेरि 30 लाख कस्टमर चाहिँ हाम्रो नेपालमा छ भने उहाँहरूका आफन्त होइन अथवा चाहिँ पुरानो नेपालमै खोलेर आउनुभएकाहरू पनि धेरै हुनुहुन्छ। सबैजनासँग हामी त्यसरी प्रत्यक्ष अब ट्र्याक गर्न सकेका त छैनौँ, हामी आफै आएर चाहिँ नयाँ कस्टमर अनबोर्ड गर्ने काम त भइ नै रहेछ। अहिलेलाई राम्रै छ।
हजुर। हजुर। अब जसरी अब दक्षिण कोरियामै आउनु भएको छ होइन, कतिपयले खाता नखोली पनि आउनु भएको हुन्छ, अर्कै कुनै ब्याङ्कको खाता होला, त्यसलाई चाहिँ रेमिट गर्न अप्ठ्यारो खालको हुन्छ नि, एउटा खालको कारोबार गर्न अप्ठ्यारो पनि हुनसक्छ। कुमारी ब्याङ्कले कसरी सेवा दिने गरेको छ, विशेष दक्षिण कोरियामा रहनुभएका नेपालीहरूलाई चाहिँ कस्तो खालको सेवा दिइरहेको छ?
हो, अहिले चाहिँ हामीले के गरेका छौँ भने तपाईँको हामीले विशेष त दुई किसिमका खाताहरू यहाँबाट प्रोभाइड गरिरहेका छौँ। एउटा त सेभिङ एकाउन्ट, किनभने कहिलेकाहीँ के हुन्छ भने हाम्रो रेमिट एकाउन्टमा चाहिँ एउटा
हजुर।
गभर्मेन्टले नै लगाइदिएको नियम भनौँ अथवा सेन्ट्रल ब्याङ्कले गरेको नियम के छ भने रेमिट खातामा रेमिटान्सभन्दा बाहेकका अन्य कारोबारहरू त्यसरी डिपोजिट गर्ने डाइरेक्टली अथवा चाहिँ साथीभाइसँग मागेर अथवा नेपालबाट लु हालिदिनु हालिदिनु भनेर गरिन्छ नि, त्यस्ता किसिमका कुनै पनि कारोबार गर्न पाइँदैन। अब त्यो किसिमको कारोबार गर्न नपाउने भएकोले गर्दाखेरि रेमिट मात्रै खाता प्रोभाइड गर्दाखेरि चाहिँ फेरि के हुन्छ भने झन्झटिलो पनि हुनसक्छ।
हजुर।
किनभने रेमिटान्स गर्नुपर्छ भन्ने त हाम्रो पहिलो प्राथमिकता त्यही हो, रेमिटान्स गर्नुपर्छ, लिगली रेमिटान्स गर्नुपर्छ भन्ने नै हो यसै पनि।
हजुर।
तर त्यति हुँदाहुँदै पनि कहिलेकाहीँ के हुनसक्छ भने सरसापटका दुई चार पैसाहरू अथवा चाहिँ अर्जेन्टमा चाहिँ हामीले जुन चाहिँ गर्नुपर्ने कारोबार हुन्छ नि, त्यो कारोबार चाहिँ रेमिट खातामा चाहिँ गर्न नपाउने भएको हिसाबले सेभिङ पनि एउटा हामी सँगै खोलिदिन्छौँ।
हजुर।
त्यो भएर अहिले हामी कुनै व्यक्तिको खाता खोल्दैछौँ भने उहाँलाई एउटा सेभिङ एकाउन्ट र एउटा रेमिट एकाउन्ट सँगै दिन्छौँ।
सँगै दिनुहुन्छ।
र सजिलो के छ भने हाम्रो चाहिँ कोरियाको नम्बरबाट मोबाइल ब्याङ्किङ गर्न सकिन्छ।
हजुर। हजुर।
त्यसो हुँदाखेरि उहाँको यहीँको नम्बरबाटै मोबाइल ब्याङ्किङ हुने हुँदाले उहाँले हाम्रो कुमारी स्मार्ट भन्ने एप छ, त्यो एप चलाउनुहुन्छ, त्यो एपबाट सजिलै कारोबार गर्न सक्नुहुन्छ।
हजुर।
प्लस हामीले चाहिँ त्यो एप्लिकेसनमा फेरि अरू सबै सुविधाहरू सँगै जोडेका छौँ।
हजुर।
किनभने कुमारी ब्याङ्कको सब्सिडियरी कम्पनी दुईवटा छ, एउटा चाहिँ तपाईँको कुमारी क्यापिटल भनेर छ, जस्तै डिम्याट मेरो सेयरका कुराहरू हजुरले जुन सुन्नुहुन्छ नि त्यो सुविधाहरू कुमारी क्यापिटलले दिन्छ भने हाम्रो चाहिँ 94 ब्रोकर भनेर केबेल सेक्युरिटिज पनि छ।
हजुर।
केबेल सेक्युरिटिज चाहिँ स्थापना भएको भर्खरै हो, 1.5 वर्ष जस्तो हुन लाग्यो।
हजुर।
त्यो हिसाबले हाम्रो चाहिँ सेक्युरिटिजका ग्राहकहरू अलिकति कम हुनुहुन्छ अहिले तत्काललाई, कोरियाबाटै भनौँ न मैले।
हजुर। हजुर।
अनि नभए चाहिँ डिम्याट खोल्ने, हामीसँग डिम्याट खोल्ने खाता खोल्ने सङ्ख्याहरू चाहिँ दिन प्रतिदिन बढिरहेछ।
हजुर। अब यो डिमाट खाताको विषयमा पनि अब अहिले त झन् यो सेयर मार्केटले गर्दाखेरि चाहिँ एकदमै धेरै नै मान्छेहरूले चाहिँ डिमाट खाता खोल्न चाहनुहुन्छ, इच्छा राख्नुहुन्छ होइन। त्यो डिमाट खाता खोल्दाखेरि चाहिँ तपाईँलाई प्रत्यक्ष भेट्नै पर्छ कि उहाँहरूले रुममा बसी बसी पनि तपाईँ सम्पर्क गरेर गर्न सक्नुहुन्छ?
होइन, डिम्याटको केसमा चाहिँ सजिलो छ। हाम्रो चाहिँ अनलाइनबाटै डिम्याट खाता खोल्नलाई सजिलो छ।
हजुर।
त्यसमा के हुन्छ भने तपाईँको एउटा पोर्टल छ, एउटा लिङ्क छ, त्यो लिङ्कबाट उहाँहरूले आफैले खोल्न सक्नुहुन्छ।
हजुर।
त्यसको लागि हामीलाई के हुन्छ भने तपाईँसँग कुमारी ब्याङ्कको खाता अलरेडी छ भने तपाईँको त्यही खाताकै इन्फर्मेसनहरू नै अनलाइनबाट तानेर बस तपाईँले एडिसनल भने एउटा फोटो र सिग्नेचर चाहिँ एड गर्नुपर्छ।
हजुर।
त्यति गर्ने बित्तिकै तपाईँले आफैले रुममै बसेर डिम्याट पनि खोल्न सक्नुहुन्छ।
हजुर।
डिम्याट अनलाइन अटोमेटिक हुने बित्तिकै तपाईँको मेरो सेयरको रजिस्ट्रेसन र सिआरएन अटोमेटिक तपाईँले प्राप्त गरिहाल्नुहुन्छ।
हजुर। हजुर।
एकदमै सजिलो छ। प्लस हामीले चाहिँ के पनि छ भने तपाईँको कुमारी स्मार्ट एपमै बाहिरपट्टि चाहिँ तपाईँले एसआइपी गर्नु पऱ्यो भने अथवा चाहिँ डिम्याट खोल्नु पऱ्यो भने त्यहीँ छ, डिजिटल सर्भिसेस भनेर छ हाम्रो ड्यासबोर्डमै, त्यहाँबाट तपाईँले आफूले सजिलै गर्न सक्नुहुन्छ।
हजुर। हजुर। हजुर।
त्यही भएर अघि मैले भने जस्तै डिजिटली हामीले नेपालले धेरै फड्को मारिसक्यो भन्ने कारण चाहिँ तपाईँले त्यो चाहिँ कुमारी ब्याङ्कको कुमारी स्मार्ट एप हेर्नुभयो भने तपाईँ त्यसबाट पनि ए हो रहेछ भन्ने कुरा तपाईँलाई क्लियर हुन्छ।
हजुर। हजुर। अब अघि यहाँले भन्नुभयो हाम्रो रेमिट त पहिलो प्राथमिकतामा पर्छ भनेर भन्नुभयो नि होइन। हुन त अब अहिले सबैले रेमिटबाटै पठाउँदाखेरि आफ्नो पैसा पनि सुरक्षित हुने भयो, देशको सहयोग पनि हुने हो भन्ने हिसाबले पनि सोच्नुहुन्छ होइन। कतिको चुनौती पाउनुहुन्छ रेमिटेन्स गर्दाखेरि चाहिँ, चुनौतीहरू के के देख्नुहुन्छ यहाँले, मुख्यतया देखेका चुनौतीहरू के के हुन्?
होइन, यो अहिले पछिल्लोचोटि मैले याद गरेका कुराहरू रेमिटान्सको केसमा चाहिँ अब अहिले इमिडिएटली डिपोजिट हुने नहुने कुराहरूमा जस्तै कहिलेकाहीँ चाहिँ कुनै कारणले टेक्निकल इस्युजहरू जेनरली ब्याङ्किङ सेक्टरमा फाइनेन्सियल सेक्टरमा के हुन्छ नि यो सबै तपाईँको सिस्टमले गर्ने कुराहरू कहिलेकाहीँ सिस्टम पनि आफ्नो एउटा चाहिँ ऊ हुन्छ, ल्यागिङ हुनसक्छ कहिलेकाहीँ।
हजुर। हजुर। हजुर।
भने कहिलेकाहीँ 5 मिनट डिपोजिट नभएर आधी घन्टामा होला अथवा कहिलेकाहीँ 1 घन्टामा होला। कहिलेकाहीँ के हुनसक्छ भने तपाईँको हाम्रो जस्तै अब 16 डिजिटको खाता नम्बर छ, कसैले एउटा डिजिट छोडिदिनु होला, त्यस्ता त्यस्ता केसहरूमा के हुन्छ भने समय अलिकति बेसी लाग्छ।
हजुर।
त्यो भएकोले गर्दाखेरि मैले चाहिँ बुझेको के छ भने होइन ढिलै हुन्छ, ढिलै डिपोजिट हुने भए त किन हामी अन्य किन चाहिँ उपाय नगर्ने, रेमिटान्सबाट गर्दा चाहिँ चाँडो नहुने भएपछि किन गर्ने भन्ने क्वेसनहरू एकदम धेरै छन् मार्केटमा।
हजुर।
तर त्यसो नगरौँ होइन, कहिलेकाहीँ के हुनसक्छ भने अहिले मैले भने जस्तो टेक्निकल इस्युजहरूले 5 मिनटको ठाउँमा 10 मिनट लाग्ला, तर तपाईँले चाहिँ लिगली रेमिट गर्नलाई चाहिँ म एकदमै प्रोत्साहनै गर्छु।
हजुर। हजुर। अब कुमारी ब्याङ्कले कुनै त्यस्तो एक्स्ट्रा जस्तै भनौँ न एक्स्ट्रा खालको बोनसहरूदेखि लिएर सेवाहरूदेखि एक्स्ट्रा सेवा चाहिँ हाम्रोमा खाता खोलेर यदि बचत गर्नुभयो भने या यहाँबाट रेमिटेन्स गर्नुभयो भने तपाईँहरूलाई हामीले एक्स्ट्रा केही त्यस्तो हुन्छ नि बोनसहरू दिने खालको त्यस्तो केही कार्यक्रमहरू त्यस्तो केही छ?
होइन, त्यस्तो त छैन, त्यसरी गर्न हुँदैन पनि भनेको छ राष्ट्र ब्याङ्कले होइन।
हजुर।
किनभने तपाईँको के हो भने लिगली रेमिटान्स गर्नको लागि हामीले के गर्दैछौँ भने अब नेपालबाट आएर हामी यसरी होइन त विदेशमा हामी स्वयं आफै आएर पनि यसरी सेवा दिइरहेछौँ।
हजुर।
यो भनेको तपाईँको डोर स्टेपमै हामीले सेवा दिइरहेछौँ नि त। यो भनेको यो आफैमा हजुरले भने जस्तो त्यो आफैमा पनि बोनस हो होइन।
हजुर।
किनभने यही कामको लागि चाहिँ कोही व्यक्ति नेपाल जानु पर्थ्यो अथवा नेपालमा यही काम गर्नको लागि चाहिँ आवाजावत गर्नु पर्थ्यो भने कति गाह्रो हुन्थ्यो भन्नुहोस् न।
हजुर।
भने हामीले तपाईँको डोर स्टेपमै आएर यो सेवा दिइरहेछौँ भने यो आफैमा बोनस हो।
हजुर।
र अनि हजुरले भने जस्तो यो चाहिँ के हुन्छ भने हामी आफैले चाहिँ त्यसरी गरेका हुँदैनौँ। तर पनि हामीले के गरेका छौँ भने लिगली रेमिटान्स प्रमोट गर्नको लागि कहिलेकाहीँ हामीले चाहिँ यो रेमिटान्सको चाहिँ योजनाहरू राखेका हुन्छ। जस्तै सेन्बी, हाम्रो सेन्बी पार्टनर भयो नि त, सेन्बी रेमिटान्स। सेन्बी रेमिटान्स र हामी मिलेर विगतमा एक दुईवटा इभेन्टहरू अर्गनाइज गरेका थियौँ।
हजुर।
अहिले पनि एउटा हाम्रो इभेन्ट रनिङ छ, रनिङ भन्दा पनि भर्खरै सक्यो। जस्तै हामीले के गरेका थियौँ भने फेब्रुअरी र मार्चमा चाहिँ सेन्बी रेमिटान्सबाट 1 लाखभन्दा बेसी पठाउनुहरू हुनेहरूमध्येमा हामीले चाहिँ गोला प्रथा गरेर एकजना विजेता घोषणा गरेर उहाँलाई चाहिँ कोरियन एयरको टु वे टिकटको व्यवस्था गरेका थियौँ भर्खरै फेब्रुअरी र मार्चमा।
हजुर। हजुर।
मार्च पनि भर्खर सक्यो, फेब्रुअरीको चाहिँ हामीले विजेता घोषणा गरिसक्यौँ, मार्चको विजेता घोषणा गर्न बाँकी छ।
हजुर।
हो, यस्ता योजनाहरू त हामी ल्याउँछौँ नै।
हजुर।
हजुरले भने जस्तो अब यो नै आफैमा त बोनस भयो नि त होइन।
हजुर।
यो योजनाहरू चाहिँ खासमा हामीले ल्याएको भनेको के भने उहाँहरूले के चाहिँ फरक महसुस गर्नु भएन क्या। जस्तै रेमिटान्स किन गर्ने त, हामीले खै के पाएको छौँ र भन्ने क्वेसन त्यही त छ नि।
हजुर।
नेपाल सरकारको पनि त्यही छ, हामीले चाहिँ कर तिरेर पनि के पाएको छौँ र भन्ने यस्तो हुन्छ। तर के हुन्छ भने तपाईँको लिगली तपाईँले जे काम पनि जस्तै लिगली चाहिँ लिगल इलिगल छुट्टिने भनेको के भने तपाईँ करको दायरामा कति हुनुहुन्छ भन्ने त हो।
हो हो।
लिगल इलिगलको छुट्टै चाहिँ लिगल कुनै चिज इलिगल कुनै चिज लिगल कसरी हुन्छ भन्दा यदि तपाईँ करको दायरामा बसेर काम गर्नु भएको छ भने तपाईँ लिगल, छैन भने इलिगल हो भनेपछि तपाईँ लिगल हुने कि इलिगल हुने भन्ने कुरा त त्यो त तपाईँ आफैमा पनि हुने कुरा हो।
हो।
त त्यति हुँदाहुँदै पनि हामीले अझ प्रमोट होस्, रेमिटान्स चाहिँ गर्नुहोस् भनेर प्रोत्साहन गर्नको लागि हामीले सक्ने गरेका छौँ। योभन्दा अगाडि दुई चारवटा इभेन्टहरू गरेका थियौँ, त्यसमा कुमारी ब्याङ्कले मात्रै गर्ने भन्ने छुट्टै हुँदैन, किनभने साउथ कोरियामा हामीले केही गर्दैछौँ भने हाम्रो पार्टनर सेन्बी रेमिटान्स भइसकेपछि हामीले संयुक्त रूपमा गर्छौँ, यस्ता चिजहरू हामीले संयुक्त रूपमा गर्छौँ।
हजुर। हजुर। हजुर।
अनि अर्को त्यसको सट्टामा के हुन्छ भने सेन्बी रेमिटान्सले चाहिँ बरु आफ्ना ग्राहकलाई साउथ कोरियामै दिने सेवाहरू त अब हजुरहरूले पनि देखिरहनु भयो होला, उहाँले धेरै कुराहरू दिइरहनु भएको हुन्छ होइन।
हजुर। हजुर। अब यो बचतको सन्दर्भमा चाहिँ इन्ट्रेस्ट रेट कस्तो छ सर कुमारीको?
होइन, इन्ट्रेस्ट रेट चाहिँ कस्तो हुन्छ नि, यो हो मैले भने त कमर्सियल ब्याङ्कहरूलाई चाहिँ राष्ट्र ब्याङ्कले नियमन गर्ने भएको हिसाबले हामीले चाहिँ त्यसरी जथाभावी आफैले इन्ट्रेस्ट रेट जस्तै कुनै ब्याङ्कको एकदम बेसी या कुनै ब्याङ्कको एकदम कम भन्ने हुँदैन।
हजुर।
इन्ट्रेस्ट रेटको केसमा चाहिँ लगभग अलमोस्ट सिमिलर हुन्छ, 0.5देखि 1% तलमाथि हुनसक्छ। त्यो चाहिँ अब मार्केटले पनि आफै तय गर्दै जाने कुरा हो नि त यस्ता कुराहरू।
हजुर।
अब अहिलेलाई त ओभरअल सबै नै कम नै छ, किनभने तपाईँको फेरि तपाईँलाई सेभिङमा कति इन्ट्रेस्ट दिएछ भन्ने कुराले कति पनि डिटरमाइन गर्छ भने तपाईँले कतिमा लोन पाइरहनु भएको छ भन्ने कुराहरू पनि त्यसले डिटरमाइन गर्छ।
हजुर। हो।
जसरी कोरियामा तपाईँले थोरै छ, एकदमै इन्ट्रेस्ट रेट कम छ, कोरियाभन्दा एटलिस्ट धेर छ होइन अहिलेको कन्टेक्समा। तर जस्तै अहिले तपाईँले भने जस्तै कोरियाको ब्याङ्कहरूबाट जुन लोन लिँदा धेरै मार परिरहेछ नि, एकदम धेरै हायर इन्ट्रेस्ट रेट तिर्नु परिरहेछ नि, अहिले नेपालबाट तपाईँले लोनको सुविधा लिनुहुन्छ भने चाहिँ एकदम कम, तपाईँलाई अब मैले सिधै भन्दा 6-7%मै आइरहेछ अहिले।
हजुर। हजुर। त्यो आएको छ, तर यहाँ कोरिया बस्नुभएको जसरी काम गर्नुभएको छ E9मा, हामी विशेष गरी E9मा काम गर्ने दाजुभाइ दिदीबहिनीहरूको लागि मैले यो कुरा अलिकति सरलाई जोड दिन भने, यदि उहाँले चाहिँ यहाँबाट लोन निकाल्न चाहनुभयो भने सक्नुहुन्छ आफ्नो नेममा, आफ्नो नाममा चाहिँ?
ठिक छ, सक्नुहुन्छ। होइन, आफ्नो नाममा भने यसो हुन्छ, त्यसमा हामीले चाहिँ खासमा त्यसलाई अलिकति क्याटेगोराइज कसरी गरेको छौँ भने नेपालमा जसरी धितेको व्यवस्था छ नि कि तपाईँले कोल्याट्रल राख्नुपर्ने व्यवस्था छ, त्यो व्यवस्थालाई हामीले चाहिँ उल्लङ्घन गर्न मिल्दैन होइन।
हजुर। हजुर।
कोल्याट्रलको व्यवस्था छ, त्यसलाई हामीले फलो नै गरिरहेको छौँ। हो, हजुरले भने जस्तो कुनै बेला त्यो रहेनछ भने गुड इनफ, त्यो पनि राम्रै हो। तर अब अहिलेसम्मलाई चाहिँ तपाईँको कुनै पनि नेपालबाट ऋण लिनुहुन्छ भने कोल्याट्रल लिएर कोल्याट्रल फ्री लोनको पनि कुराहरू उठिरहेछन्।
हजुर।
सायद अब नयाँ सरकारसँग यस्ता कुराहरू फेरि अझ व्यापक रूपमा उठ्ला होला पनि केही, तर अहिलेसम्म चाहिँ तपाईँले कुनै पनि लोन लिँदै हुनुहुन्छ भने कोल्याट्रल जरुरी छ। त्यसो हुँदाखेरि चाहिँ तपाईँको जस्तै त्यो कोल्याट्रल तपाईँको आफन्तको नाममा, रिलेटिभको नाममा छ भने चाहिँ केही समस्या भएन। तपाईँको आफ्नो यहाँको इन्कमको डकुमेन्टहरू हामीलाई दिनुभयो भने लोन लिएपछि नेपालै तपाईँ जानुपर्छ भन्ने छैन। तर अब कुनै प्रोपर्टी तपाईँकै नाममा छ भने चाहिँ खासमा हाम्रो चाहिँ तपाईँको यो मालपोतमा उपस्थित हुनुपर्ने जरुरी भएको हिसाबले त्यो पनि ब्याङ्कले भन्दा पनि गभर्मेन्ट अफिसमा मालपोतमा चाहिँ स्वयं जसको नाममा छ नि त्यो कोल्याट्रल जुन सम्पत्ति, उहाँ स्वयं उपस्थित हुनुपर्ने भएकोले गर्दा त्यस्तो केसमा चाहिँ नेपाल भिजिट गर्नुपर्ने एउटा त्यो चाहिँ बाध्यताकारी छ, नत्र हो भने चाहिँ होइन, परेन।
अब सेवा भनेर कति पर्सेन्ट काट्ने गरेको छ अहिले चाहिँ ब्याङ्कले सर तपाईँले देख्दाखेरि चाहिँ?
सेवा भनेर भनेको सर्भिस चार्ज भनेर ए त्यो चाहिँ अब जेनरली चाहिँ 1%भन्दा बिलो नै हुन्छ।
हजुर।
त्यो चाहिँ सबै ब्याङ्कको, फेरि यसमा चाहिँ जस्तै कुमारीको यति उसको यति भन्ने हुँदैन, 1%भन्दा बिलो हुन्छ सर्भिस चार्जहरू।
हजुर।
त्यो पनि फेरि चाहिँ राष्ट्र ब्याङ्कले अलाउ गरेकै चिजहरू हो।
हजुर। अब धेरै जसो किनभने मैले अलिकति यो लोन सेक्टरमा काम पनि गरेको हुनाले चाहिँ धेरै भन्ने के भन्नुहुन्छ भने तपाईँहरू नेपालबाट झिक्नुहोस् भनेर हामीले सुझाव दियौँ भने पनि, किन कहिलेकाहीँ 18-19% हुन्छ नि त, एकदम धेरै झन्झट छ। अनि अर्को कुरा चाहिँ अब सेवा शुल्क पनि तिर्नुपर्ने हुन्छ, सर्भिस चार्ज। अनि अर्को कुरा फेरि अलि यो धेरै दिन लगाइदिनुहुन्छ भन्नुहुन्छ होइन, कति जति दिन लाग्ने गरे हुन्छ?
होइन, यस्तो हुन्छ खासमा, यो हो, यो अलिकति कन्फ्युजन जस्तो छ, किनभने धेरै दिन लागिरहेछ अथवा चाहिँ सर्भिस चार्ज अहिले भने जस्तो एकदम त्यस्तो हाई होइन, बिलो 1 सर्भिस चार्ज छ जेनरली होइन।
हजुर। हजुर।
अब अहिले त तपाईँले मैले भने 6-7%मै पनि तपाईँले लोन पाइरहनु भएको छ भने अर्को चाहिँ ढिलो भन्ने कुरा चाहिँ कस्तो हुन्छ भने तपाईँले लोन लिँदै हुनुहुन्छ भने त्यो लोनसँग सम्बन्धित कागजातहरू जुन डकुमेन्टेसनको पार्ट हुन्छ नि, त्यो डकुमेन्टेसनको ढिलाइले गर्दा चाहिँ खासमा ढिलो भएको हो। यथार्थमा ब्याङ्कले छुट्टै ढिलो गर्ने त केही पनि हुँदैन त्यसमा, बुझ्नु भएन। के हुन्छ भने तपाईँको हामीले कस्टमरलाई चाहिँ फलाना फलाना डकुमेन्टहरू चाहिँ तयार गर्नु है भन्दाखेरि उहाँलाई चाहिँ त्यो डकुमेन्ट तयार गर्न मानौँ एक महिना लाग्यो भने र ब्याङ्कको तर्फबाट चाहिँ बाँकी काम एक हप्तामा भयो भने अब उहाँले टोटलमा कति भयो भने 42 दिन लाग्यो भन्नुहुन्छ, तर यथार्थमा ब्याङ्कको तर्फबाट लागेको चाहिँ एक हप्ता मात्रै हो।
हजुर।
त्यही भएर त्यो सायद कन्फ्युजन हो, त्यो चाहिँ कस्टमरको कन्फ्युजन हो।
हजुर।
ब्याङ्कमा लाग्ने भने चाहिँ एक हप्ता त लाग्छ, ढिलोमा 15 दिनमा तपाईँको काम सुरु भएको 15 दिनभित्र त तपाईँले लोन पाइसक्नुहुन्छ।
हजुर। अब सुग्रीवजी, दक्षिण कोरियामा चाहिँ कुमारी ब्याङ्कको सेवा दिइरहनु भएको छ होइन, यहाँलाई कहाँ सम्पर्क गर्न सकिन्छ, कहाँ भेट्न सकिन्छ भन्ने पनि धेरैजनाले हाम्रो अन्तर्वार्ता हेरिसकेपछि तपाईँसँग धेरै समय पनि हजुर।
ए धन्यवाद, यो क्वेसन जरुरी पनि थियो होइन।
हजुर।
यस्तो छ, हामीले म एज अ रिप्रेजेन्टेटिभ म आफै चाहिँ अहिले के गरिरहेको छु भने आन्सानमा सोल्टी टेलिकममा बसेर चाहिँ सेवा दिइरहेको छु।
हजुर। प्रत्येक दिन।
सोल्टी टेलिकमको प्रोपाइटर हाम्रो श्याम खड्काजीकोमा हामी चाहिँ म आफै चाहिँ त्यहाँ बस्छु।
हजुर।
तर हामीले के छ भने अब म त्यहाँ बसे पनि सबै ठाउँ त म आफै पुग्न सकेको हुँदिनँ, त्यो हिसाबले हामीले चाहिँ विभिन्न ठाउँहरूमा ब्याङ्किङ सर्भिस एजेन्ट भनेर राखेका छौँ।
हजुर। हजुर।
जस्तै तपाईँको उल्सान बुसान एरियामा हाम्रो 3-4 जना हुन्छ प्रतिनिधिहरू, जसले चाहिँ ब्याङ्किङ सर्भिस मात्रै दिनको लागि चाहिँ त्यहाँ हुनुहुन्छ।
हजुर।
सियोलमा पनि हुनुहुन्छ, ओइजम्बु एरियामा पनि हुनुहुन्छ। हामीसँग अलमोस्ट 7-8 जना चाहिँ कोरियाभरि छरेर बस्नु भएको छ।
हजुर। हजुर। अब खाता खोल्नलाई अब तपाईँ आन्सानमा हुनुहुन्छ, सोल्टी टेलिकम कोही आइहाल्नु पऱ्यो भने डकुमेन्ट्सहरू पनि के के लिएर आउने भन्ने पनि हुन्छ, त्यो पनि अलिकति खुलाइदिनुहोस् न।
होइन, नेपालको ब्याङ्क खाता खोल्नलाई विशेष खासमा चाहिने भनेको चाहिँ नागरिकता नै हो होइन।
हजुर।
तर अहिले हामीले के गर्छौँ भने तपाईँको नागरिकता पासपोर्ट भनेको डकुमेन्टका चिजहरू भोलि बोकेर हिँड्दाखेरि हराउला भन्ने पनि हुन्छ नि त। त्यो हिसाबले हामीले अहिले तपाईँसँग मोबाइलमै छ, यदि तपाईँको चाहिँ नागरिकता पासपोर्टका फोटोहरू मोबाइलमै छ भने पनि त्यही बोकेर आयो हुन्छ। एउटा पिपी साइज फोटो चाहिँ बोकेर आयो भयो, अरू केही पनि बोक्नु पर्दैन, फिजिकली बोक्नु पर्दैन।
हजुर। त्यति भएपछि खाता खोल्यो। हजुर। मोबाइल ब्याङ्किङको कसरी गरिदिनुहुन्छ?
मोबाइल ब्याङ्किङको तपाईँको कोरियाको नम्बरबाट चाहिँ रजिस्टर हुन्छ हाम्रो।
हजुर।
तपाईँको एकचोटि खाता खुलिसकेपछि उहाँले खातामा चाहिने मिनिमम रकमहरू हालिसकेपछि र मोबाइल ब्याङ्किङको चार्जेसहरूको लागि जुन एभाइलेबल एमाउन्ट भइसक्ने बित्तिकै इमिडिएटली भइहाल्छ।
हजुर।
हाम्रो चाहिँ सजिलो के गरिदिएका छौँ भने फर्स्ट टाइम रेजिस्ट्रेसन गर्नेहरूलाई चाहिँ तपाईँको उहाँको मोबाइलमै हामीले पासवर्ड एकचोटि पठाइदिन्छौँ, अनि त्यही पासवर्ड हेरेर उहाँले त्यसलाई चेन्ज गरेर आफैले चलाउन सक्नुहुन्छ।
हजुर।
एकदमै इजी छ प्रक्रिया, एकदमै इजी छ, त्यस्तो कन्फ्युजिङ पनि छैन, खासै छैन।
हजुर।
अब त्यसको लागि त्यही हो, तपाईँले खाता नम्बर आइसकेपछि त्यो बाँकी प्रक्रिया भइहाल्छ।
अब अलिकति थोरै हाम्रो चाहिँ जति पनि यो रेमिटान्स कम्पनीहरूको विगतमा देखिएको ठगीको विषय भयो होइन, जस्तो रेमिटान्स गर्नुहुन्छ, रेमिटान्स गरिसकेपछि रेमिटान्स भन्दा पनि कुनै अब तपाईँ त ब्याङ्कमा हुनुभयो, मैले ब्याङ्कको ठगी भन्दा पनि यो रेमिटान्सतिरको कुरा चाहिँ मैले गरेँ। रेमिटान्सको कर्मचारीहरूबाट चाहिँ कतिपय त्यो कर्मचारी हो भनेर चाहिँ फेसबुक मेसेन्जर मार्फत चाहिँ पैसा पठाउने देखिन्छ।
ओके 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 होइन, त्यो भोइस फिसिङ गरेर गरेकाहरू होइन, अथवा चाहिँ तपाईँको ओटिपी हो ओटिपी कोडहरू मागेर गर्ने भने हो होइन, यो सुन्नमा आएको छ।
त्यो भोइस फिसिङ, हजुर हजुर, मैले भोइस फिसिङकै कुरा पनि गरेँ, अर्को फिसिङकै कुरा भनौँ न। हजुर।
तर यसमा के हुन्छ भने तपाईँ आफै सचेत हुनुहुन्छ भने सायद यस्ता ठगीहरूबाट तपाईँ आफै बच्न सक्नुहुन्छ।
कुमारी ब्याङ्कसँग काम गर्ने यहाँबाट ग्राहकहरू चाहिँ त्यसरी ठगीमा पर्नुभएको भेटाउनु भएको छ अहिलेसम्म?
छैन, अहिलेसम्म छैन।
छैन।
र अहिले हामीले अझ के पनि गर्छौँ भने हो, यस्ता ठगीहरूबाट बच्नलाई हामीले पहिले नै पनि कस्टमरलाई अलिकति अवेर पनि गरेका हुन्छौँ।
हजुर।
जेनरली के हुन्छ भने तपाईँ आफै अवेर हुनुहुन्छ, तपाईँले जस्तै अहिले भने जस्तो भोइस फिसिङको मार्फतमा कसैले तपाईँलाई फोन गरेर मिठो स्वरमा केही कुरा माग्दैमा, ओटिपी अथवा चाहिँ यस्ता अन्य कुराहरू माग्दैमा तपाईँले सजिलै दिन भएन।
हजुर हो। हजुर।
पहिलो कुरो चाहिँ तपाईँको चाहिँ त्यो फोनको अर्कोपट्टि को बोल्दै हुनुहुन्छ भन्ने कुरा तपाईँले यकिन नहुन्जेलसम्म तपाईँले त्यस्ता कुराहरू गर्नु भएन भने तपाईँ आफै स्वयं तपाईँ आफै सतर्क हुने बित्तिकै चाहिँ तपाईँ जोगिनु भयो।
हजुर।
अब कहिलेकाहीँ सायद सतर्क हुँदाहुँदै पनि जोगिनुहुन्न भन्ने पनि हुनसक्ला होइन।
हजुर। हजुर।
त्यसो हुँदाखेरि के चाहिँ हुन्छ भने तपाईँले ब्याङ्किङ कारोबार गर्नुभएको छ भने ब्याङ्कमा चाहिँ सबै रेकर्ड हुन्छ।
हजुर।
तपाईँले राखेका झिकेका कसैले ठगेका छन् भने र तपाईँले ठगेर पनि राखेका छन्, उनको ब्याङ्क खातामै राखेका छन् भने पनि भोलि परेको अवस्थामा तपाईँले हामीलाई भन्नुभयो भने हामीले त्यो इन्फर्मेसन झिकेर तपाईँको लिगली चाहिँ के गर्दा चाहिँ तपाईँहरूले त्यसको सल्युसन पाउनुहुन्छ, त्यो सल्युसनको लागि हामी सहयोग गर्छौँ।
हजुर। हजुर।
तर अब अहिलेसम्म त्यस्तो भएको त छैन।
हजुर।
नहोला पनि।
अब अलिकति यो रेमिटेन्सकै कुरा गरिरहँदाखेरि भोइस फिसिङको कुरा हामीले गऱ्यौँ नि। जस्तै अब कतिपय ब्याङ्कहरूले चाहिँ यसरी हामी जिम्मा लिन सकिँदैन, किनभने तपाईँहरूले नै मिसयुज गरेर मिसयुज तपाईँहरूबाट भएको पछि तपाईँहरूले सल्टाउनुपर्छ भनेका विषयहरू पनि धेरै आए। अरू रेमिटेन्सहरूमा हामीले विगतमा धेरै सुनेका छौँ, यति बेला अलिकति कम हुँदै गएको छ। अब यसलाई टोटल्ली कम गर्नको लागि चाहिँ एउटा ग्राहकले के चाहिँ गर्नु पर्ला सर?
होइन, अघि मैले भने जस्तै ग्राहकले एटलिस्ट के हुनु भने तपाईँले फाइनेन्सियल कारोबार कुनै पनि गर्दै हुनुहुन्छ भने तपाईँ चाहे त्यो चाहिँ 100 रुपियाँकै होस्, चाहे त्यो लाख रुपियाँको होस्, तपाईँ सतर्क हुन जरुरी छ।
हजुर।
सतर्क त हुनु पऱ्यो नि त, किनभने तपाईँले के छ भने अहिलेको जमाना तपाईँ डिजिटली यति सजिलो छ, तपाईँको एपहरू तपाईँको आफ्नै मोबाइलमा छन्, तपाईँले गर्न चाहँदा नचाहँदा तपाईँको हातमा भयो नि त सबै कुराहरू।
हजुर। हजुर।
भने अब अघि हजुरले भने जस्तो एसिस्टेन्ट हामीले चाहिँ के हुन्छ नि, आज जस्तै तपाईँ कुमारी ब्याङ्कको ग्राहक हुनुभयो, तपाईँ ठगीमा पर्नुभयो भने हामीले तपाईँलाई सहयोग त पक्कै गर्नु पऱ्यो।
हजुर।
हामी चाहिँ के हो भने हामी गभर्मेन्ट एजेन्सी होइन कि हामी चाहिँ फलाना ठगेछ ल त्यो कारबाही चाहिँ हामी नै गर्छौँ भनेर हामीले त गर्न पाउँदैनौँ, तर हामीले एसिस्टेन्ट त अभियसली गर्छौँ, एसिस्टेन्ट त गर्छौँ, किन नगर्नु र
हजुर। आगामी योजना के छन् सर अनि दक्षिण कोरियाको लागि?
दक्षिण कोरियाको लागि।
हजुर।
अब अहिलेलाई के छ भने तपाईँको हामीले फर्स्टमा आज अब हामी भर्खर अब अहिले 1-1.5 वर्ष जति भयो हामीले स्टार्ट गरेको। हामीले यो सुरुका दिनहरूमा के छ भने हामीले कस्टमर बेस बसाउनु जरुरी हुने भयो, किनभने यहाँ पहिले नै यो कस्तो हुन्छ नि फर्स्ट मुभर भने जस्तो, जस्तै 2015-16देखि नै अरू ब्याङ्कहरू पनि आएर बस्नुभएको छ होइन। हामी अलिकति पछि आएको हिसाबले के छ भने हाम्रो एउटा सर्टेन कस्टमर बेस बसिसकेपछि हामीले चाहिँ अब विशेष कोरियाकै कस्टमरको लागि भनेर, साउथ कोरियाकै कस्टमरको लागि भनेर विशेष योजनाहरू हामी ल्याउने सोचमा छौँ।
हजुर।
त्यसको लागि एउटा सर्टेन एउटा कस्टमर बेस बसिसकेपछि के गर्न सकिन्छ भन्ने हामी R&D गर्छौँ।
हजुर। हामी अन्तिम अन्तिममा पनि छौँ। नेपालमा अहिले नयाँ सरकार आएको छ होइन, त्यही पनि लगभग 2/3 छ। यो ब्याङ्किङ क्षेत्रले कस्तो एक्सपेक्टेसन राखेको छ? एज अ कर्मचारी तपाईँले कस्तो एक्सपेक्टेसन चाहिँ कस्तो छ तपाईँको?
एज अ कर्मचारी त अब जेनरली म कर्मचारी भयो भने कर्मचारीकै हकहितको कुरा गर्छौँ होइन।
हजुर।
अनि तर अब ब्याङ्कमै त त्यस्तो खासै कर्मचारीका जुन अन्य उमा संस्थाहरूमा जुन निजी संस्थाहरूमा सुनिन्छ त्यस्ता कुराहरू त सुनेका छैनन् अहिलेसम्म।
हजुर।
तर सायद हुनसक्छ। तपाईँको के हुन्छ नि अब विदेशमा जस्तै अहिले हामीले सुनिरहेका कुराहरू 4 वर्किङ डेजका कुराहरू छन्, 5 वर्किङ डेजका कुराहरू, शनिबार आइतबार बिदाका कुराहरू, यस्ता सायद नयाँ कुराहरू आउँछन् कि भन्ने हो।
हजुर। हजुर।
त्योहरू आइरहँदाखेरि हामीले सायद स्वतः त्यसबाट पाउने सुविधाहरू त पाइहाल्छौँ होला।
हजुर। हजुर। अब विगतमा तपाईँले देखेको यो ब्याङ्किङ क्षेत्रको जो एउटा कनेक्सन जुन सरकारसँग छ, कतिको देख्नु भएको थियो, कतिको सहज पाउनु भएको थियो?
गभर्मेन्टसँगको कुरा, सरकारसँगको यस्तो हुन्छ, किनभने ब्याङ्किङ सेक्टर भनेको तपाईँको फाइनेन्सियल सेक्टर हुने बित्तिकै के हुन्छ नि, यो त मेरुदण्डै भयो नि त, खासमा त गभर्मेन्टको मेरुदण्डै भयो।
हजुर।
तपाईँका ठुल्ठुला योजनाहरू बन्छन्, कुनै चाहिँ देशमा ठुल्ठुला योजनाहरू बन्छन् भने पनि त्यो पनि ब्याङ्कसँग चाहिँ सम्बन्धित भएर जोडिएरै हुन्छ नि त। त्यसो हुँदाखेरि के छ भने यो त एकदम अलाइनमेन्ट गभर्मेन्ट र चाहिँ ब्याङ्किङ सेक्टर फाइनेन्सियल सेक्टरको अलाइनमेन्ट त एकदम राम्रो छ।
हजुर।
तर यसमा विशेष भूमिका भनेको चाहिँ के हुन्छ भने राष्ट्र ब्याङ्कले जो चाहिँ नेसनल बडी भएको हिसाबले गर्दाखेरि उसले अझ धेरै भूमिका खेल्ने हुन्छ। बाँकी भनेको त के हो भने गभर्मेन्टले अब नयाँ गभर्मेन्टले अहिले हजुरले भने जस्तो 2/3 गभर्मेन्ट छ, उहाँहरूले के बुझ्न सायद बुझ्नुहुन्छ होला भने, किनभने त्यहाँ अब अहिले हामीले हेर्छौँ नयाँ जति पनि हाम्रो पार्लियामेन्टको मेम्बरहरू हुनुहुन्छ उहाँहरू वेल एजुकेटेड हुनुहुन्छ होइन, वेल नोन हुनुहुन्छ, उहाँहरू देश विदेश घुम्नु भएको छ भने देश विदेशमा कस्तो छ त, विदेशमा विशेष त विदेशमा कस्तो छ हो त्यस्तै गर्न सकिन्छ कि सकिँदैन भनेर सायद उहाँहरूले त्यो कुरामा त विचार गर्नुहुन्छ होला। अनि अर्को कुरा के हो भने फाइनेन्सियल सेक्टर चाहिँ एकदम स्ट्रेट नै जोडिएको हुन्छ जस्तो लाग्छ मलाई सरकारसँग चाहिँ, किनभने प्रत्येक चिजमा त यो फाइनेन्सियल उ त जरुरी भयो नि त। तपाईँले चाहे त्यो पैसाका कुरा भए, ती लोनका कुरा भए, चाहे इन्फ्रास्ट्रक्चर डेभलपमेन्टका कुरा भए, सबैमा त हामी प्रत्यक्ष जोडिनु भयो भनेपछि त गभर्मेन्टले चाहिँ फाइनेन्सियल सेक्टरसँग ब्याङ्कसँग चाहिँ सहकार्य गर्दाखेरि चाहिँ उनीहरूले नै फर्स्ट स्टेप चाल्नुहुन्छ होला जस्तो लाग्छ है मलाई चाहिँ।
हजुर।
अब यसमा
अब अलिकति अहिले मनी ल्यान्डिङको विषयहरू पनि धेरै उठान भएको छ नयाँ सरकार गठनपछि होइन, के कुराले चाहिँ यसरी सहज बनाएको थियो मनी ल्यान्डिङलाई चाहिँ नेपालमा?
मनी लन्डरिङलाई अब सहज हो यही त, अब हुन त यो अलिकति पोलिटिकल ऊ भएकोले गर्दा ठ्याक्कै अब हाम्रो आफ्नो सबैको पर्सेप्सन होला, ठ्याक्कै कस्तो के थियो भनेर त हामीले अब त्यसरी भन्न त नसकौँला।
हजुर। हजुर। हजुर।
तर के चाहिँ हो भने तपाईँले यो कति नियमकारी निकायहरूले चाहिँ अलिकति फ्लेक्सिबल भइदिँदा अथवा चाहिँ अघि त्यहाँ हामीले कुरा सुन्छौँ नि त, मिडल म्यानका कुराहरू सुन्छौँ, हो यो मिडल म्यानहरूको चाहिँ अलिकति बेसी एक्सेस हुँदाखेरि चाहिँ सायद यस्ता मनी लन्ड्रिङहरू हुन्छन् जस्तो लाग्छ।
हजुर। हजुर।
त्यो एसेसलाई रोक्ने बित्तिकै, त्यो मिडलम्यानको एसेसलाई रोक्ने बित्तिकै यस्ता कुराहरू त मेरो विचारमा स्वतः घटेर जान्छ।
हजुर। हजुर हजुर। अब आगामी दिनमा चाहिँ दक्षिण कोरियाको योजना पनि हामीले सुनिहाल्यौँ। दक्षिण कोरियामा रहेका कुमारी ब्याङ्कका जति पनि ग्राहक हुनुहुन्छ उहाँहरूको लागि र अझै ग्राहक नबनिसक्नुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूको लागि यहाँको सन्देश के हुन्छ?
अब मैले चाहिँ के भन्छु भने अब साउथ कोरियामा बसेर जति पनि हाम्रा चाहिँ इमिग्रेन्ट नेपाली दाजुभाइ दिदीबहिनीहरू हुन्छन्, हामीले आज वान स्टप सल्युसनको हिसाबले तपाईँहरूलाई चाहिने सबै सुविधाहरू हामीले यहाँ दिने प्रयास गरेका छौँ।
हजुर। हजुर।
त्यो भनेका चाहिँ ब्याङ्क खातादेखि लिएर सेभिङका कुराहरू, अघि भने जस्तो लोनका कुराहरू पनि बिस्तारै त्यसलाई हामीले अझ बढाउँदै लाने सोचमा छौँ हामी। बाँकी कोरियामा हामीले एकदम धेरै देखेको भनेको यो सेयरका कुराहरूमा उहाँहरू एकदम धेरै एक्टिभ हुनुहुन्छ।
हजुर।
कोरियाका कस्टमरहरू सेयरका कुरामा एकदमै एक्टिभ हुनुहुन्छ। त्यो हामीसँग चाहिँ सबै जस्तै सेक्युरिटिज पनि हामीसँगै छ, क्यापिटल पनि हामीसँग छ। अनि त्यसो हुँदाखेरि ब्याङ्कको त आफै भइहाल्यो भने त्यसो हुँदाखेरि तपाईँहरूलाई चाहिँ वान स्टप सल्युसन हो कुमारी ब्याङ्कको सेवा। त्यसो हुँदा तपाईँले कुमारी ब्याङ्कलाई रोज्नुहोस् भन्छु मैले त।
हजुर। समयको लागि धेरै धेरै धन्यवाद। यहाँले आफ्नो व्यस्त समयका बावजुद पनि हामीलाई महत्त्वपूर्ण समय दिनुभएको छ, यसको लागि हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ सुग्रीवजी।
धन्यवाद हजुरलाई पनि धेरै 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 धन्यवाद, मलाई पनि यो मौका दिनुभयो। हजुरहरूका चाहिँ कोरियाभरि छरेर रहेका भ्युवर्सहरूले पनि सायद अब यो सर्भिसको बारेमा थाहा पाउनुहुने भएकोले गर्दा यो त मेरो लागि अपर्च्युनिटी भयो, त्यही भएर यो अपर्च्युनिटी दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर, हुन्छ, आजको लागि हामी छुट्छौँ सुग्रीवजी, धन्यवाद।
हस् हस् हजुर हस्।
दर्शकवृन्द, आजको विशेष संवादमा हामीले कुराकानी गऱ्यौँ। कुमारी ब्याङ्कका कोरियाका लागि प्रतिनिधि हुनुहुन्थ्यो सुग्रीव खड्काजी हुनुहुन्थ्यो र उहाँसँग हामीले चाहिँ ब्याङ्किङ कारोबार बारेमा पनि अलिकति भलाकुसारी गऱ्यौँ र उहाँको सेवा कोरियामा कसरी लिन सकिन्छ भन्ने विषयमा पनि कुराकानी गऱ्यौँ। पक्कै पनि यहाँले कुमारी ब्याङ्कमा खाता खोल्न चाहनुहुन्छ या कुमारी ब्याङ्कसँग जोडिन चाहनुहुन्छ भने सुग्रीवजी अझै पनि कोरियामै हुनुहुन्छ, यहाँले आनसानमा उहाँलाई भेट्न सक्नुहुनेछ र सेन्ड मी रेमिटान्स मार्फत पनि उहाँलाई सम्पर्क गर्न सकिनेछ भन्दै आजको यो विशेष संवाद यहाँलाई कस्तो लाग्यो हामीलाई सल्लाह सुझाव दिँदै गर्नुहोला। कमेन्ट मार्फत, इनबक्स मार्फत हामीलाई सल्लाह सुझाव अवश्य दिनुहुनेछ भन्ने अपेक्षासहित आजको लागि म कार्यक्रम प्रस्तुत कमला केसी र हाम्रो सम्पादक सोनम पराजुली दुवैजना बिदा चाहन्छौँ। अर्को एउटा श्रृङ्खलामा फेरि भेट्नेछौँ। नमस्ते।